ल कोल्याप्स हान्ने त अनि गङ्गाताल त्यसलाई त के यस्तो हेर्नु त। सुन्तला प्याक गरिसकेँ मैले। सो हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई चाहिँ मेरो न्यू भिडियोमा। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ म हिजो सुकाएको दुवालीतिर जाँदैछु। अनि हिजो चाहिँ दुईजना लगभग मारियो, 1 केजी जस्तै है। खोलैतिर अब के भन्दा एक मुठा घाँस काटिदिएर आएको म चाहिँ त्यहाँ गोठमा राखिदिएर। सो अहिले चाहिँ जाँदैछु लङ्का बोकेर है। त्यहाँ तलको रहमा चाहिँ मानै सकिएन कि, हल्का ढुङ्गाहरू खोलिदिनु पऱ्यो। अनि सो घन भए त खतरा मर्थ्यो होला है अझै, किनभने घनै छैन नि त। त्यो हाम्रो बुद्धचन उसको चाहिँ के हो कि अरे, अब तिनी चाहिँ आज आएनन् होइन। तिनको चाहिँ हिजो खतरनाक हात काटेको कि ठुलो, त्यो बुढेौलादेखि कान्छेौलासम्म त्यति ठुलो खतरा हात काटेछ होइन। त्यही गर्दाखेरि आउनै पाएनन् हात काटेर पनि, अनि घरमा नभ्याएर पनि रे काम पऱ्यो अरे। अनि म चाहिँ एक्लै आइदिएको हेर्न। ठ्याक्कै हिजो सुकाएको खोलातिर चाहिँ म आइसकेको छु। अब चाहिँ हल्का मान पर्ने हुन्छ माछा रहेछ भने, नभएपछि प्लास्टिक त अब छाटिदिनु पऱ्यो नि त, त्यही भए पनि। अब चाहिँ हेरौँ है त। ल थोरै खतरा गरेर सुकाएको थियौँ यार। अब त उताको खोला सुकाएको है हामीले हिजो। उहाँ चाहिँ भुक थापिदिएको मैले, त्यहाँ तल खोलिदिएको। यहाँ माछा छ होला भनेको त माछै छैन त यार। कहाँ गएछ कि माछा? यहाँभित्र छिरे जस्तो हो कि, यत्रो मुलको पोला अनि हेर्नु त बक्लक बक्लक भएको। खै गाह्रो छ त। माछा मान्छे यति मार्छ है फेरि। यति चाहिँ मरिसकेको छ। ए खोलखाल गर्दा मारिसकेको। भुक हेरेर जानुपर्छ होला। अब चाहिँ एकछिनपछि यो थापेको भुक हेरेर टक्क घरतिर लागिदिनु पर्ला जस्तो लागिरहेको छ। माछै मरेन त अनि के अन्त होइन, माछै छैन त कसरी मरोस्। यो रहलाई खोलाउँ भनेको नसकिला जस्तो छ एक्लै, गाह्रो छ नि कहाँ। माछा त छ होला यहाँ कुरभित्र हुनु, त्यतातिरको चाहिँ मारिदियो कि रे अलिअलि। कसरी हालिदिएको हिजो हेर्ने हाम्रो कसरी हालिदिएको यार खोला। है कसरी बार लगाएर ट्याक्क पारेर कसरी बार लगाएर यतातिर सुकाइएको कि। यहाँ चाहिँ भुक थापिदिएको। सो यहाँनिर चाहिँ एक दुईवटा माछा छोपेँ मैले। यहाँ माछा छ होला भनेको त छैन रहेछ यार, जानु पऱ्यो घरतिर। सो अब चाहिँ म भुक निकालिदिन्छु भयो है टक्क भएर। अब माछा त परेको छैन होला, अब त्यही पनि यसो दखे सके पर्न सक्छ। के हो यार, हल्लान्छ त माछा त छैन त कसरी फेरि हल्लायो भन्ने कुरा हुन्छ फेरि यहाँ। दखेहरू चाहिँ परिरहेको रहेछ है, साँच्ची नै त्यो भाङ्गियो कि। उहाँ पर लगेर खनाउनु पाउने हुन्छ यसलाई। कति परेछ हेरौँ है। हेर्नु त्यहाँ कुरेलोको हालत।
भर्खरसम्म पा छोपेको भिडियो बनाएँ भनेको त भिडियो भएन रहेछ यार। ला कस्तो साइको भइदियो यार। च्या मैले चाहिँ दुईवटा पा समातिसकेको कि, अनि यो पा यस्तो मजाले समातेको थिएँ, तर भिडियो भए होला भनेको त भिडियो भएन रहेछ। एउटा पा चाहिँ यहाँ छ, एउटा पा चाहिँ यहाँ भुकमा परेको रहेछ कि। अहिले बेल बस्ने सिजन हो नि त, अनि त्यही गर्दाखेरि दह्रो छ कि पा। न्यु खोज्छ यार, जोन सिना कट खायो यसले, जोन सिना। अब अर्कोले रेन्डी ओटेन कट खान्छ है। यहाँ छ हेर्ने, यो मसिन फुटुक फुटुक गरिरहेको छ। चल त खै हेरौँ, चल यो मसिन देख्नुभयो। ए भाग्छ क्या यार। ओए ओए यो पाला चाहिँ ओए मास धन्नै भाग्यो यार। थट ल फेरि अर्को पा, यसलाई रेन्डी ओटेन कट हानिदिन्छु है म। गङ्गटा पनि परेछ, गङ्गटो डेन्जर। यो खतरा डाइट हो है फेरि, डाइट। यी धन्नै तोक्छ यार। हेर्न यसको यस्तो खाले हुन्छ यो, कडा हुन्छ। यसले हात च्याप्प चेप्दिनु पर्छ हेर्ने। म माछालाई त्यस गर्छु है। देख्नुभयो, च्या पारिन्छ यसले त हात सात काटिदिनु पनि सक्छ कि। हेर्नु है, अन्डा बुढी सान्डा पनि निस्काइदिन्छ अब। देख्नुभयो, यस्तो कडा हो कि यो त, फेरि डेन्जर छ। यसलाई मान त ल टाउकै निकालिदियो नि त। यसमा पनि परेछ। सो आज चाहिँ माछाभन्दा धेरै पा मारे जस्तो छ है। अलि पा चाहिँ धेरै भन्दा नि तिनवटा जति चाहिँ मारिदियो, तर माछाभन्दा त धेरै पा नै छ होला गरेको छ। सो हिजो थापेको के त्यो भुकहरू कुरेलोहरू त्यो सबै चोरेछ के, मतलब चोरेछ भन्दा नि उठाइदिएछ के। आतक्ने खै कसले लग्यो अब, होस् लगोस् होइन, कति त परेला र यति परेला। सो यहाँ चाहिँ माछा मारेको मैले आज थोरै, के गर्नु त अब, एक्लै आएर भयो नि मारिदियो पारेर। ओहो ओए यो पा त चल्छ है सानो, ए भाले होला कि त्यही भएर ज्यालो छ। हिजो नि दुईटा पा मारेको थिएँ। इ अर्को पा प्लास्टिकहरू उठाएर यो बोरामा चाहिँ हाल्नुपर्ने हुन्छ है, ठ्याक्क पारेर। खेर सबै निकालिदिउँ यहाँ, मसिनो भयो नि, यति भयो नि मारिदियो यार। तर भुक कुरेलो नहेले जस्तो झन् टन्नै हुन्थ्यो होला यार। हेर्नु त पामा आएको जस्तो भयो त आज त। अनि आम्बरै क्ल्याप छानिदिएको त अनि गङ्गताल त्यसलाई त के यस्तो आमा हेर्नु त, जिब्रोमा हातमा सिधै। तिनवटा पा, अरू सबै माछा यति माऱ्यो यार मसिनामा नि। र मलाई चाहिँ भयो के अरे एक छाक होइन घरमा लग्नु। र साथीभाइहरू अब चाहिँ म खोला छाडिदिन्छु, यति मोरो आज चाहिँ है।
र बस्नुभन्दा त होइन, यसो खोलातिर आयो माछा नि मर्ने भनेर यसो आइदिएको म चाहिँ। अब प्लास्टिकहरू नि उठाउनु पऱ्यो नि त, अब यस्तो त्यतिकै छाडिदिएर पनि भएन भनेर ट्याक्क आएको। सो अब चाहिँ म घरतिर लागिदिन्छु, यो प्लास्टिकहरू सब उठाएर। ल साथीभाइहरू, अब बाटोमा के कस्तो हुन्छ म चाहिँ अपडेट दिँदै गर्छु तपाईँहरूलाई है। सो गाइज, अहिले चाहिँ म सुन्तलाको बोटतिर छु। अनि हेर्नु सुन्तला त ल सब झरिरहेको थियो यार, हेर्नु। आमा, सुन्तला कसरी खस्यो यहाँ, कसरी? यसपालि सुन्तला चाहिँ बब्बाल भएको तर है, यत्रो यत्रो हेर्नु दामी। ट्याक्क पारेर अब चाहिँ घरतिर बहिनी र मम्मीले लगिदिनु पर्ने हुन्छ। ए तिम्रो माया 99 भए। ल सब छ त है, कस्तो रसिलो देखियो है। झोलातिर प्याक अब। माछा चाहिँ मैले यहाँ राखेको छु। हजुर। ल। सुन्तला खाने हो र? ल, सुन्तला प्याक गरिसकेँ मैले। आहा, कति रसिलो छ। मेरो मुहार फुट्यो। खाउनु त फुटेको मुहार झन् फुट्यो। यस्तो फुटेको फोनदेखि नि धरो भिडियो बनाइरहेको छु यार साथीभाइहरू। के गर्ने, परिस्थिति यस्तै छ गरेको छ। सो अब चाहिँ म लाग्ने लाग्यो यहाँदेखि गोठदेखि है। घाम ताप्दै मस्त तरिकाले जानुपर्ने हुन्छ। ल, गोठदेखि नै लाग्दिएको है म। सो गाइजहरू, अहिले चाहिँ बल्ल बल्ल घरको नजिक नजिक आइपुग्यो है। थाक्यो यार। वहाँ तलदेखि यहाँसम्म। सो गाइज, आजको भिडियो चाहिँ म यति नै गर्छु ल। So thanks for watching my video. Bye bye guys, see you tomorrow. Good night. Take care.